धेरै समय आफ्नो युट्युबमा भिडियो बनाउन बन्द गरिसकेका थिएँ र यो सबै कुराहरूबाट अलिक टाढा जाने रहर थियो। तर हालसालै भएको एउटा कार्यक्रमले मलाई फेरि पनि बोल्न बाध्य बनायो र एउटा सानो भिडियो भए पनि बनाउन एकदमै धेरै म बाध्य नै भएँ। यी सब प्रश्नहरू जुन यहाँ आउने विद्यार्थीहरूले गरेका प्रश्नदेखि मलाई लाज पनि लाग्यो, हाँस पनि उठ्यो, घिन पनि लाग्यो। मलाई थाहा छैन यो सबै के हो, तर म सरर पढ्न चाहन्छु यहाँ सब निक्लेका प्रश्नहरू र तीप्रति मैले देखेको र मैले बुझे अनुसारले म विश्लेषण र रियाक्सन गर्न चाहन्छु। यहाँ विद्यार्थीको प्रश्न सुन्नुहोस् है त। यो हुन त प्रश्न लेख्ने हो भने यो दुइटै पान्ना भरिन्छ होला, तर यहाँ विद्यार्थीले लेखेका छन्, उनीहरूले भाँडा हानेर ढाड भाँच्यो रे, विद्यार्थीले दिनरात काम गर्नु पर्यो रे, ओपल भाडा धेरै भयो रे, कन्सल्टेन्सीले ठग्यो रे, ठग्नु भनेको कन्सल्टेन्सीले बेच्यो रे उनीहरूलाई, ट्रेनमा सुत्नु पर्यो रे, कलेजमा कम पढाइ भयो रे, कहिलेकाहीँ त अनलाइनमा पनि पढ्नु परेछ रे। ल अचम्म, गेस्टको कुरा सुन्नु है त, गेस्ट गएर अगाडि बस्नु पर्यो रे, गेस्ट निलो र कालो कोटमा आयो रे, गेस्टले BMW Audi जस्ता गाडी चढेर आयो रे, एनआरएनले केही पनि गरेन, यो एनआरएन केही हुँदै भएन रे। यार म एउटा कुरा क्लियरली भन्न चाहन्छु, आजभन्दा 3 वर्ष अगाडि मैले बनाएको भिडियो, म भाँडा हान्छु भन्ने भिडियो, त्यो कुनै पनि रिग्रेट थिएन, कुनै पनि दुःख अथवा आत्मग्लानी अथवा रुवाई थिएन त्यहाँ। त्यहाँ उत्साह थियो, त्यहाँ खुसी थियो। म जे गर्दैछु म खुसी छु, मलाई गर्न चाहिँ दे, मेरो ट्रोल बनाउने होइन, मेरो निन्दा गर्ने होइन, म जे गर्दैछु गर्न दे, म खुसी छु भन्ने थियो। अब हग्ने पाद्ने जो पनि भिडियो बनाउन खोज्ने अनि भाइरल बन्न खोज्ने चाहिँ पक्कै पनि भएन। यो मलाई कुनै पनि हिसाबले चित्त बुझ्दो र मनपर्दो कुरा भएकै छैन। र अरू रियाक्सन्सहरू अब होइन, मलाई यस्तो लाग्दैछ यो सबै प्रश्नहरू हेरेर मलाई हाँस पनि उठ्दैछ होइन। म त के भन्छु भने चाँडै यहाँ हामी जस्तो जो अस्ट्रेलियामा गर्न चाहने बस्न चाहने मान्छेहरूको लागि चाहिँ यिनीहरू हामीहरू मिलेर चाहिँ होइन, अब सबजना यहाँ रुने कराउनेहरूलाई चाहिँ बरु नेपाल फर्काउने हामी व्यवस्था गर्दैछौँ होइन। टिकट काटेरै भए पनि हामी बरु नेपाल पठाइदिन्छौँ। यो धेरै भयो कि रुवाई कराई धेरै भयो, भाँडा हानेर ढाड भाँचियो यार। स्टुडेन्ट भिजामा आउँदा स्टुडेन्ट भिजाको कन्डिसन्स थाहा नहुने को छ अहिले? 20 घन्टा मात्रै काम गर्नुपर्छ, यो यताउता, अनि यहाँ आएर काम गर्नु पर्यो, दिनरात काम गर्नु पर्यो, सर्टेन लिमिट हुन्छ, त्यो अनुसारले काम गर्ने हो। सालको खर्च यति हुन्छ, यो यति हुन्छ भनेर एसओपीमा लेखेर हामी आफ्नै हातले साइन नभए हस्ते हानेर आएका हुन्छौँ, त्यो कुरालाई विचार गर्ने हो। अनि म त के भन्छु भने हो, अफकोर्स हो, बाबुआमाको सपनामा बाबुआमाले बनाइदिएको ओछ्यानमा मडारिएर पादेर सुत्नेहरूलाई यहाँ आएर त अब ट्रेनमा सुत्नु पर्यो, यो पर्यो, त्यो पर्यो, त्यो लाजमर्दो कुरा हो। घरमा बाउ आमालाई घुर्की लाएर खाए जस्तो हुँदैन विदेशमा, यो अर्काको देश हो, यहाँनिर दुःख गर्नुपर्छ। र जुन मान्छेको तिमीहरू घृणा अथवा आलोचना गर्दैछौ नि, उनीहरू हामी जस्तै स्टेजबाट गुज्रेका मान्छे हुन्, यो सङ्घर्षबाट गुज्रेका मान्छे हुन्। गेस्ट अगाडि बस्यो, गेस्ट कहाँ बस्ने त? कार्यक्रममै त्यस्तै हो, गेस्ट अगाडि बस्नु पर्ने, अनि गेस्ट कहाँ बस्ने? अनि गेस्टले निलो कालो कोट लायो, ए बाबा नाङ्गै आउने यार, गेस्ट नाङ्गै आउँछ? औडी BMW त्यसको कहिले पनि हामी जस्तो सङ्घर्ष दुःख गर्ने चाहने मान्छेले कहिले पनि अरूले ल्याएको कोट र अरूले ल्याएको गाडीको निन्दा गर्दैन। उनीहरूले दुःख गरेर आएका हुन्। कसैले ठगेको छ, बेचेको छ जस्तो लागेको छ भने मुद्दा हाल्न पाइन्छ, कसले ठग्यो त्यसलाई कारवाही गर्न पाइन्छ। तर सबैले ठग्यो, लग्यो, मर्यो, आफ्नो व्यवसाय हो। तिम्रा बाले पनि व्यवसाय गर्छन् होला, तिम्रा परिवारले पनि व्यवसाय गर्छन् होला, कसैले काम गर्छन्, त्यो कुरा हो। त्यही भएर म यो कुराको एकदमै घृणा गर्छु। मैले अघि पनि भनिसकेँ, यो चाहिँ यो रुने कराउने होल्ला गर्ने जो आए पनि हग्ने पाद्ने भाइरल बन्ने खोज्नेहरूलाई चाहिँ अब यहाँ हामी जस्तो लाइक माइन्डेड पिपल, यहाँ अब सङ्घर्ष गर्नेहरू मात्रै बस्छ, यहाँ रुने कराउने होइन। यिनीहरूलाई अब सिधै कसले रोकेको छ यार? नेपाल फर्किन चाहन्छु भनेर अहिलेको समयमा फर्किन चाहन्छु भन्दा कुनै भिजाले रोक्छ? यो जेल हो, सजाय हो, जुन बेला पनि तिमी जान सक्छौ। आउनेलाई पनि यहाँ आउनै पर्छ भनेर टाउकोमा भिजा हानेर कसैले लिएर आउँछ? आफ्नो इच्छा रहरले आउने हो। त्यही भएर त्यो कुरामा तिमीहरू रुने कराउने छौ भने अब नेपाल जाऊ र दुःख नै वास्तवमा हेर्न चाहन्छौ भने खाडीमा दुःख हेर, अरूतिर दुःख हेर, यहाँ तिमी पढ्न आएका हौ, ध्यान दिएर पढ र यस्तो यस्तो दुनियाँ आफ्नो केही एउटा लेभलले नराखिकन आफ्नो स्टुडेन्ट भिजा पनि तिमी हो कि होइनौ गरी रुएँ कराएँ अलाप बिलाप गरेर चाहिँ भिडियोमा दुई चारवटा नाम कमाएर अथवा दुई चार ठाउँमा देखा परेर केही हुनेवाला छैन। अब म पनि भाइरल हुन्छु होइन, अब तिमीहरूलाई पनि अब गाह्रो पारेर म नेपालै पठाइदिन्छु। यो मलाई धेरै भइसक्यो यार, बन्द गरी भिडियो पनि।